भने त्यो बडीले बढी अपथ्रस्ट भेट्ने भयो। यदि इमर्ज गर्ने इमर्जिङ भोल्युम, जुन बडीलाई हामी इमर्ज गर्दैछौँ, यदि इमर्ज गर्ने बडीको भोल्युम कम छ भने त्यसले थोरै के भेट्ने भयो त? अपथ्रस्ट भेट्ने भयो। That is upthrust is directly proportional to the volume. र अर्को upthrust is directly proportional to the density of the liquid in which we immerse the body. जुन बडीलाई जुन लिक्विडमा इमर्ज गरिन्छ त्यो लिक्विडको डेन्सिटीमा नि अपथ्रस्टको भ्यालु डिपेन्ड गर्छ। सो अपथ्रस्ट त्यो लिक्विडको डेन्सिटीमा नि डिपेन्ड गर्ने भयो। र अर्को के फ्याक्टरमा डिपेन्ड गर्छ त? जीमा डिपेन्ड गर्छ, directly proportional to the value of g. त्यसैले यदि अपथ्रस्ट युको फर्मुला हेर्ने हो भने अपथ्रस्ट युको फर्मुला हुन्छ भिडिजी। यसको फर्मुला के हुन्छ? अपथ्रस्ट युको फर्मुला के हुन्छ? भिडिजी। यो फर्मुला कसरी बुझ्ने? कुनै कन्टेनर छ जसको डेन्सिटी छ डी र मसँग एउटा बडी थियो, एउटा कुनै बल थियो, कुनै अब्जेक्ट थियो, त्यसको भोल्युम थियो भी। अब त्यो बडीलाई यदि म त्यो लिक्विडमा इमर्ज गर्ने हो भने त्यो बडीले कति अपथ्रस्ट भेट्छ कसैले सोध्यो भने हामीले के गर्नु पर्यो? भिडिजी गर्नु पर्यो, सबै भ्याल्युलाई मल्टिप्लाई गर्नु पर्यो। भी भनेको volume of the emerging body, जुन बडीलाई हामी इमर्ज गर्दैछौँ त्यसको भोल्युम हाल्नु पर्यो। डी भनेको डेन्सिटी अफ the liquid, बडीको डेन्सिटी होइन, जुन लिक्विडमा तिमी त्यो बडीलाई इमर्ज गर्दैछौ त्यो लिक्विडको डेन्सिटी हाल्नु पर्यो। र जीको भ्याल्यु हामीलाई थाहा नै छ 9.8, त्यो अनुसार हामी अपथ्रस्ट क्यालकुलेट गर्न सक्छौँ। र भोल्युम जति पार्ट तिमी इमर्ज गर्छौ नि, यदि पानीमा तिमी केही अब्जेक्ट इमर्ज गरिरहेछौ, यदि त्यसको हाफ मात्रै इमर्ज गर्छौ भने हाफ मात्रै पानी राइज हुन्छ, फुल इमर्ज गर्छौ भने त्यो अनुसार पानी राइज हुन्छ। सो कति भोल्युम इमर्ज तिमी गर्छौ त्यति अपथ्रस्ट तिमी भेट्छौ। यदि फुल्ली इमर्ज गरिदियो भने त्यो अनुसार म्याक्सिमम अपथ्रस्ट भेट्ने भयो, यदि आधी मात्रै इमर्ज गरेको छौ भने थोरै अपथ्रस्ट भेट्ने भयो, किन? भोल्युम घटिदियो। अपथ्रस्ट भोल्युमसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, भोल्युम यदि बढ्यो भने अपथ्रस्टको भ्याल्यु पनि के हुन्छ त? बढ्छ। अब यहाँ एउटा अर्को कुरो छ, आर्किमिडीज प्रिन्सिपल। आर्किमिडीज प्रिन्सिपल यसको मतलब कुनै पनि बडीलाई लिक्विडमा यदि हामी इमर्ज गर्छौँ भने, कुनै पनि बडीलाई लिक्विडमा इमर्ज गर्ने हो भने त्यो लिक्विडले त्यो बडीमा अपथ्रस्ट दिन्छ कि दिँदैन? दिन्छ। अपथ्रस्ट भनेको अपवार्ड फोर्स हो। लिक्विडमा कुनै बडीलाई इमर्ज गर्न बित्तिकै लिक्विडले त्यो बडीलाई माथितिर धकेल्छ, त्यो माथितिर धकेल्ने फोर्सलाई नि के भन्छ त? अपथ्रस्ट भन्छ। र यो अपथ्रस्टसँग रिलेटेड आर्किमिडीज भन्ने साइन्टिस्टले एउटा ल दियो जसलाई हामी के भन्छौँ त? Archimedes principal. र आर्किमिडीज भन्ने साइन्टिस्टले के भन्यो, जब हामी कुनै बडीलाई होल्ली अथवा फुल्ली कुनै लिक्विडमा इमर्ज गर्छौँ भने त्यो बडीले कति अपथ्रस्ट भेट्छ त? त्यो बडीले कति अपथ्रस्ट भेट्छ? कुनै यदि बडीलाई लिक्विडमा होल्ली अथवा फुल्ली, पार्सियली अथवा कम्प्लिटली इमर्ज गर्ने हो भने त्यो बडीले कति पानी डिस्प्लेस गर्यो, कति पानी डिस्प्लेस गर्यो, जति पानी डिस्प्लेस गर्यो त्यति डिस्प्लेस पानीको वेट बराबरको त्यसले अपथ्रस्ट भेट्छ। यसको मतलब the upthrust gain by the body के रहेछ त? Is equals to the weight of the water displaced by the body. कुनै पनि बडीले कति अपथ्रस्ट गेन गर्छ त्यो केमा डिपेन्ड गर्छ? त्यो बडीले कति वेट अफ वाटर डिस्प्लेस गरेछ। त यसको स्टेटमेन्ट लेख्यौँ। यसको स्टेटमेन्ट आर्किमिडीज प्रिन्सिपलको स्टेटमेन्ट, यदि आर्किमिडीज प्रिन्सिपलको स्टेटमेन्ट अपथ्रस्टको फर्मुला दिन्छ कि अब कुनै पनि बडीलाई पानीमा हाल्यो भने त्यो त अपथ्रस्ट त फिक्स भेट्छ, तर कति अपथ्रस्ट भेट्छ? जति वेट अफ वाटर त्यो बडीले डिस्प्लेस गर्यो त्यति। बडीले यदि बढी पानी डिस्प्लेस गरेको छ भने त्यो वाटरको वेट नै बढी हुने भयो, किनकि वेट भनेको एमजी, मैले फर्स्ट च्याप्टरमा त्यत्रो पढाएको छु। यदि बढी एमाउन्ट अफ वाटर डिस्प्लेस गरेको छ भने त्यो मास बढी हुने भयो, त्यो वेट नै बढी हुने भयो। यदि वेट बढी भयो भने यसको मतलब त्यो बडीको भोल्युम बढी छ र अपथ्रस्ट भोल्युममा डिपेन्ड गर्छ। यदि म्याक्सिमम भोल्युम बढी भोल्युम छ भने अपथ्रस्टको भ्याल्यु पनि के हुन्छ त? बढी हुन्छ। अहिले भर्खर फर्मुला लेखाएको थिएँ, upthrust U equals to के लेखाएको थिएँ? भिडिजी। भी भनेको भोल्युम अफ the body जसलाई हामी इमर्ज गर्छौँ, डी भनेको डेन्सिटी अफ the liquid जसमा हामी इमर्ज गर्छौँ, अनि सानो जी भनेको value of acceleration due to gravity. अब हामी पढ्छौँ यसमा आर्किमिडीज प्रिन्सिपल।
Archimedes principle. यसले यसको statement, it states that when an object is partially or completely immersed in a liquid, कुनै पनि लिक्विडमा यदि हामी कुनै पनि बडी पार्सियली अथवा कम्प्लिटली इमर्ज गर्छौँ भने यसले अपथ्रस्ट त भेट्छ। कति अपथ्रस्ट? जति वेट अफ वाटर यसले डिस्प्लेस गरेछ त्यति। Immerse in a liquid, it experiences an upthrust, यसले अपथ्रस्ट एक्सपिरियन्स गर्छ which is equal to the weight of displaced liquid. जति लिक्विड डिस्प्लेस गर्छ त्यो लिक्विडको वेट बराबर त्यसले अपथ्रस्ट भेट्छ। अब यो क्वेसन बुझौँ। सपोज मानौँ यो कन्टेनर थियो, यो कन्टेनरमा सुरुमा पानी भरेको थियो B1 लेभलसम्म। यसमा मैले एउटा अब्जेक्ट हालिदिएँ, यो कुनै एउटा ढुङ्गा हालिदिएँ। अब यो ढुङ्गाले अथवा कुनै एउटा अब्जेक्ट हालिदिएँ। अब अब्जेक्ट हाल्न बित्तिकै अब यो पानीमा अब्जेक्ट आइसकेपछि अब यो भोल्युम त पानीको बढ्छ। सुरुमा भोल्युम B1 थियो, अब्जेक्ट हाल्न बित्तिकै भोल्युम B2 भयो। किन? पानीको लेभल बढ्छ नि। तपाईँ एक बकेट पानीमा केही अब्जेक्ट हालेर हेर्नु, एक बकेट पानीमा केही ढक हाल्नु, केही अथवा केही अब्जेक्ट हाल्नु, घरमा भएको अब्जेक्टहरू केही हाल्नु, ढक हाल्नु अथवा केही ग्लास हाल्नु, मेटालिक बर्तन्सहरू हुन्छ, युटेन्सिल्सहरू हुन्छ, हालेर तपाईँ नोटिस गर्नुहुन्छ लिक्विडको लेभल बढ्छ। किन? किनकि यो अब्जेक्टको नि केही न केही भोल्युम हुन्छ, यसले भोल्युम अकुपाई गर्न खोज्छ र यसले भोल्युम अकुपाई गर्ने हो भने अलरेडी पानीले अकुपाई गरेको भोल्युमले पानीले अब यसले जुन ठाउँ अकुपाई गर्छ त्यो ठाउँ पहिला त पानीले अकुपाई गरेको थियो, पानीले त्यो ठाउँ छोड्नु पर्ने हुन्छ, त पानी त्यो ठाउँ छोडेर कहाँ जाने? सो पानीको लेभल बढ्छ। यसको मतलब पानीको कति लेभल बढ्यो त? चेन्ज इन भोल्युम कति भयो, लिक्विडको कति लेभल बढेछ त? V2 minus V1। V2 भनेको फाइनल भोल्युम, V1 भनेको इनिसियल भोल्युम। अब यहाँ हेर, अब पानी डिस्प्लेस भयो, यसको मतलब यति पानी डिस्प्लेस भयो कि भएन? यो ढुङ्गा हालिसकेपछि यति पानी डिस्प्लेस भयो, यति पानीको भोल्युम बढ्यो, त अब यति पानीको केही न केही वेट होला कि? वेट त हुन्छ, डिस्प्लेस भएको वाटरको केही न केही मास त छ। अब त्यसमा हामी जीले मल्टिप्लाई गर्छौँ त त्यो पानीको वेट आयो कि आएन? आयो। र वेट भनेको के हो त? फोर्स हो कि होइन? हो, मैले पढाइसकेको छु, weight of a body is the force by which the earth pulls an object towards its center. अब यो ढुङ्गा यो कन्टेनरमा हाल्न बित्तिकै पानीको लेभल बढ्यो, पानीको लेभल बढ्दाखेरि यो डिस्प्लेस्ड लिक्विड भयो, यो डिस्प्लेस्ड लिक्विडको जति वेट हुन्छ नि त्यति नै यसले के पाउँछ त? अपथ्रस्ट पाउँछ फ्रम डाउनवार्ड। र अपथ्रस्ट भनेको अपवार्ड फोर्स हो, यो तलदेखि माथि एक्ट हुन्छ र यो फोर्सको भ्याल्यु कति हुन्छ त? कुनै पनि बडीलाई पानीमा हाल्दाखेरि त्यसले कति लिक्विड डिस्प्लेस गर्यो, त्यो डिस्प्लेस गरेको लिक्विडको वेट जति चाहिँ यसले के पाउँछ त? अपथ्रस्ट पाउँछ। सो यदि बडीलाई पार्सियली मात्रै इमर्ज गर्ने हो भने यसले थोरै मात्रै भोल्युम के गर्ने भयो त? डिस्प्लेस गर्ने भयो, यसले थोरै मात्रै अपथ्रस्ट भेट्ने भयो। यदि कुनै बडीलाई कम्प्लिटली इमर्ज गरिदिने हो भने यसले बढी भोल्युम डिस्प्लेस गर्ने भयो, बढी भोल्युम अफ लिक्विड डिस्प्लेस गर्ने भयो, अनि बढी भोल्युम अफ लिक्विड डिस्प्लेस भएको छ भने वेट अफ लिक्विड नि बढी हुने भयो र वेट अफ लिक्विड डिस्प्लेस यदि बढी छ भने अपथ्रस्ट पनि के हुने भयो त? बढी भेट्ने भयो। आज त मैले त्यति डिटेलमा चाहिँ भनेको छैन, थ्योरिटिकल भिडियोमा यो कुराहरू म अझै डिटेलमा गर्छु। यो क्वेसन सिरिज चल्दैछ, यो सबै क्वेसन्स हो, यो क्वेसन सोधिसकेको छ, मैले नाम लेखेको छैन, के थ्योरिटिकल ब्याकग्राउन्ड बनाम, मेन मेन क्वेसन्सहरू त म क्वेसन्स 1 क्वेसन्स 2 भनेरै गराउँछु, तर यो च्याप्टर पढ्नुभन्दा अगाडि केही थ्योरिटिकल ब्याकग्राउन्ड चाहिन्छ, त्यो चाहिँ म आज यो भिडियोमा क्लियर गरेँ। नेक्स्ट भिडियोमा नि के यस्तै थ्योरिटिकल कुराहरू, कन्सेप्चुअल कुराहरू हामी गर्दै जान्छौँ र यो क्वेसन सिरिजमा नि हामी म्याक्सिमम त्यही 4 5 6वटा हाम्रो 45 मिनट 50 मिनटको भिडियो आउँछ, तपाईँहरू हेर्दै गर्नुहोला।
आजको सेसन म यही कन्क्लुड गर्छु र तपाईँहरू फोर्सको सेसन्सको सबै भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला अनि पढ्नुहोला, आफ्नो नोटहरू बनाउनुहोला। यति भन्दै आजको सेसन्स यहीँ इन्ड हुन्छ। हस्, धन्यवाद। जय नेपाल।